र विशेष साथीहरू, अहिले भने चाहिँ म अहिले पुरानो सदर हस्पिटल एमआरआई सेन्टर जो चाहिँ अहिले चाहिँ यहाँ आएको छु। अनि यहाँ आएर तपाईँहरूलाई सानो एउटा भिडियो बनाएर यहाँको साफ सफाइ के कसो छ भन्ने तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। र सबैले उचित सुझाव राखिदिने म अनुरोध गर्न चाहन्छु। यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो एमआरआई सेन्टर पुरानो सदर हस्पिटल। अनि यहाँनिर मैलाको थुप्रो, यो 2-4 दिनदेखि भएको मैलाको थुप्रो होइन, किनकि यहाँनिर यति बिघ्न यो मैला कुचेला यस्तो डरलाग्दो भएको छ, साफसफाइ भनेको पटक्कै नै छैन यहाँनिर।
त्यस्तो पानी पनि होइन कि।
यहाँ हेर्नुहोस्, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले हिलो होइन, मैलाको थुप्रो, यो रमको बोतल, पानीको बोतलदेखि लिएर यति बिघ्न मैला कुचेला हेर्नुहोस् है यहाँनिर। अनि यसमा चाहिँ दोष कसको? अब हामीले कसलाई दसाउन सक्छौँ? सरकारी एकदम पहिलाको हाम्रो सदर हस्पिटल होइन, अहिले फिलहाल चाहिँ बन्द छ, एमआरआई सेन्टर चलिरहेको छ। अनि यहाँनिर विशेष गरेर तपाईँहरूले देख्न सक्नुहुन्छ, यो विरोध होइन, कसैले पनि यसलाई विरोध नसम्झिनुहोस् होइन। यहाँनिर nursing school, nursing training school Darjeeling यो अहिले पनि चलिरहेको छ। अनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ झार पलाइरहेको छ। यो हिलो हेर्नुहोस्, माने सिस्नु, अनि यो हिलो यति बिघ्न हिलो यहाँनिर जाम भएर बसेको छ। यो कति फिट भइसकिसक्यो होला होइन। अब हामी यसरी देखाउँदै हिँड्छौँ, तर तपाईँहरूले यसलाई विरोध सम्झिनुहुन्छ। यो विरोध होइन, यो तपाईँहरूलाई हाम्रो आलोचना हो। यसलाई चाहिँ यो हाम्रो सम्पत्ति हो, यसलाई तपाईँहरूले संरक्षण गर्नुपर्ने हो। हामीले पनि, हाम्रो पनि जिम्मेवारी हो। अनि म जनतालाई पनि भन्न चाहन्छु कि आफ्नो सम्पत्तिलाई यसरी यस्तो प्रकारले घिनलाग्दो अवस्थामा नपुर्याउनुहोस्, यो तपाईँ हाम्रो सम्पत्ति हो। अनि यहाँ देख्न सक्नुहुन्छ office of the district medical officer AYUSH. अनि यहाँ माथिल्लोपट्टि डिएमओएचको, दार्जिलिङको हाम्रो डिएमओएचको क्वार्टर। अनि उहाँको आँखाको सामु यो खाले हिलो मैला होइन। अनि दोष कसको भन्नुहोस् त लु। यहाँनिर आएर यहाँ हेर्नुहोस्, यो नर्सिङ स्कुल जो अहिले चलिरहेकै छ होइन। किन यति साह्रो हाम्रो दार्जिलिङमा स्वास्थ्यको एउटा उयोलाई हेर्दाखेरि पनि तपाईँहरूले किन यस्तो हेलचेक्राइ? वरिपरि डिएमओएचको यहाँनिर क्वार्टर होइन, यहाँ हेर्नुहोस् है कुनामा मैलाको थुप्रो, दोष कसलाई दिनुपर्ने? यहाँ सबै वरिपरि डक्टर नर्सहरू मात्रै बसोबास गर्ने जग्गा, तर हिलो मैलाको थाक थाक के भन्नु खानी भइसकेको छ। अनि हाम्रो स्वास्थ्य विभागले जिटिएले फेरि ठुल्ठुलो कुरा गर्दै होइन, दिनरात यो काम गर्दैछौँ त्यो काम गर्दैछौँ भनेर भिडियो हाल्ने कामहरू भइरहेको छ। कि तपाईँहरूको काम यही हो? यहाँ हेर्न सक्नुहुन्छ, यहाँ हेर्नुहोस्, यहाँनिर हो यो, हजुर हुन्छ, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ नर्सिङ ट्रेनिङ स्कुल दार्जिलिङ। यस्तो जग्गाहरूमा यहाँनिर हेर्नुहोस्, office of the deputy CMOH 3 district family welfare के छ हजुर, तर स्थिति यस्तो। अनि हाम्रो स्वास्थ्य विभाग हेर्नुहोस् है, नर्सिङ ट्रेनिङ स्कुलकै मुनिपट्टि त्यहाँनिर हिलोको थुप्रोहरू, मैला कुचेला, अनि स्वास्थ्य विभाग जिटिएको ठुल्ठुलो कुरा। यहाँ हेर्नुहोस्, यो के हो? सायद ग्यारेज होला। अगाडिपट्टि यहाँ मैला हेर्नुहोस्, यसरी हेर्नुहोस्, अच्छा 9 बज्नु आँटिसक्यो। यहाँ छ मेडिकल स्टोर। अनि यस्तो जग्गामा चाहिँ यो खाले हेलचेक्राइ किन? र अब हामी केही भन्न सक्दैनौँ, तपाईँहरूले आफै बुझ्नुहुन्छ, स्वास्थ्य विभाग अनि सम्बन्धित व्यक्ति अनि जिटिएले।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।